नमस्ते।
मुसुक्क हाँस्दै यो के सेल्फी हान्न आउनुभयो क्या हो यहाँ?
सेल्फी
है?
बत्तीको राम्रो लागेर हेर्न आएको म। कहिले देखाएको थिएन यस्तो बत्ती त, जहिले झिलिमिली देख्थ्यो होइन। अनि तिहारमा पनि झिलिमिली त्यो लामो लामो बत्तीहरू राख्थ्यो यहाँ। अहिले चाहिँ यो सानो सानो त्यो बत्ती राख्नु भएको छ, राम्रो छ।
योभन्दा अगाडि यस्तो बत्ती देख्नु भएको थियो?
खास मैले त्यति देखेको छैन, तर सुन्न चाहिँ सुनेको थियो, त्यति चाहिँ देखेको छैन। अब त्यही अब यो खास हाम्रो संस्कृति पनि बचाउनलाई यस्तो हो त्यो राखेको, पछि हाम्रो बच्चाहरूले पनि हेर्न सकोस् भनेर।
हो। दर्शकबिन, हामी यति बेला झिलिमिली सहर हेर्दा लाग्छ रहर काठमाडौँको क्षेत्रपाटीसँगै जोडिएको नगक्वाडो स्वाहा छप्पु मार्गबाट प्रत्यक्ष जोडिएका छौँ। नगक्वाडो स्वाहा छप्पु मार्गमा यहाँका स्थानीय लगायत सम्पदा बचाउ अभियानका यादबलाल कायस्थ, स्थानीय जनप्रतिनिधि, विशेष गरी काठमाडौँ महानगरको सहकार्यमा यति बेला यहाँ डलुचा बत्ती जडान गरेर एउटा अर्को गजबको कार्य सुरु भएको छ।
हामीले सानो सानोमा देख्थ्यौँ, अहिले सबै चाहिँ अरू अरू विविध किसिमका कस्मेटिक टाइपका बत्तीहरू आए, तर उहाँले जुन गर्नुभयो उहाँलाई बेस्ट वास्तवै मलाई सेल्युटै गरेँ ल, किनभने यो उहाँको ठुलो योगदान छ।
हामीलाई त अब एकदमै राम्रो लागिरहेको छ नि। अब यहाँ राखेको देखेर तपाईँको माथिको टोलको मान्छेहरूले त सबैले आएर चाहिँ तपाईँ हामी कहाँ चाहिँ कहिले राख्ने, हामी कहाँ चाहिँ कहिले राख्ने भनेर मलाई पसलमा आएर जहिले सोध्या सोधै गर्नुहुन्छ। उहाँहरू चाहिँ अब हामी कहाँमा राखोस् भन्ने उनीहरूको इच्छा छ, तर उनीहरूलाई त एकदमै राम्रो भएछ नि त। अहिले तपाईँको अब मौलिकता, हाम्रो संस्कृति, हाम्रो संस्कारहरू सबै बचाउने, अब जस्तै तपाईँको यसमा सबै सिंह भयो, पातहरू भयो, सबै छ नि त यसमा त तपाईँको।
ओहो,
त्यही भएर हजुर हजुर
सबै छ है यसमा मौलिकता झल्को, अझ मल्लकालीन भनिरहेछन् होइन। अब यो
मल्लकालीनदेखि चलेर आएको भयो यो होइन। अब त्यो बेलामा तपाईँको लोप हुँदै गयो। अब हाम्रो यादव लालजीको पहलमा, हाम्रो नवीन दाईको पहलमा चाहिँ उहाँहरूले सक्रिय भएर यो हाम्रो ठाउँमा चाहिँ राख्नुपर्छ भनेर उहाँहरूले गर्नुभयो। प्लस टोलवासीहरू सबैले साथ दिनुभयो। त्यसको लागि चाहिँ अब सबै खुसी नै छ।
झिलिमिली र यसमा के फरक छ, तपाईँ के भन्नुहुन्छ?
झिलिमिली भन्दाखेरि 2-4 दिन मात्र झिलिमिली राख्थ्यो होइन, यो भने अब जहिले पनि हुन्छ नि त, अनि राम्रो लाग्छ।
है, ओहो, अझ मौलिक झल्को दिने भयो यसले त होइन।
हजुर।
झिलिमिली भनेको त विदेशी लाइटहरू भए है।
हजुर।
डलुचा भनेको चाहिँ डलुचा चाहिँ कसरी बनेको छ भन्ने कुरामा अलिक थोरै भन्छु म। डलुचा चाहिँ खास हामीले हेर्नुभयो भने चाहिँ तलपट्टि चाहिँ पिपलको पातको हिसाबले बनेको छ भने माथिपट्टि चाहिँ नाग र उज्यालोको छ। त्यो भनेको चाहिँ हाम्रो काठमाडौँको प्रतीकको रूपमा बनाइएको कुरा हो। अनि यो चाहिँ खास कतिखेर बाल्छ भन्दाखेरि हामी हरेक मान्छेको आफ्नो धारणा छ। अनि यो डलुचा भनेको चाहिँ मैले थाहा पाए अनुसारले चाहिँ तिनचोटि चाहिँ बाल्छ भनौँ न। एक चाहिँ इन्द्र जात्राको बेलामा मान्छे मरेको बेलामा उहाँहरूको घरमा 7 दिन चाहिँ बाल्ने ऊ पनि छ। अर्को भनेको चाहिँ हाम्रो डलुचा भनेको चाहिँ रात्रिकालीन सन्ध्या दिँदाखेरि भगवान्लाई हामीले बत्ती दिइसकेपछिबाट चाहिँ लगेर राख्ने ठाउँ पनि डलुचामै हो। अनि अर्को 3 भनेको चाहिँ त्यो बेलामा राणाकालीनको बेलामा चाहिँ राणाहरूको घरमा मात्र उज्यालो हुने, उनीहरूको घरमा मात्र उज्यालो देखेको भएर अनि हामी काठमाडौँको सर्वसाधारणको घरमा चाहिँ उज्यालो थिएन। अनि हरेक सर्वसाधारणले चाहिँ हाम्रो घरमा पनि उज्यालो छ भनेर चाहिँ त्यो डलुचामा पनि उज्यालो बाल्ने गर्थ्यो, बत्ती बालेर चाहिँ उज्यालो देखाउने प्रयास गरिन्थ्यो कि।
ए, त्यति बेला त्यो मल्लकालीन समयमा एउटा ऐतिहासिक भनौँ न, त्यति बेलादेखि नै त्यो एउटा चलन थियो।
हजुर हजुर, चलन नै थियो। हजुर।
हो दर्शकबिन, झिलिमिलीको कुरा गर्दै गर्दा हामीले हाम्रा परम्परा त भुलेनौँ, यही परम्परालाई केही झझल्कोमा परिवर्तन गर्नको लागि नवक्वाडो स्वाहा छप्पु मार्ग, जहाँ क्षेत्रपाटीसँगै रहेको टोलबाट एउटा गजबको कार्य सुरु हुँदैछ, डलुचा बत्ती जडान गरेर। विशेष किंवदन्ती बोकेको यो डलुचा बत्तीको बारेमा र नगक्वाडो स्वाहा छप्पु मार्गमा कसरी जडान गरिएको छ त डलुचा बत्ती। झिलिमिली बत्ती विदेशी बत्तीहरू बाल्नुभन्दा अझ आफ्नै मौलिकता बोकेको, मौलिकता झल्किने मल्लकालीन किंवदन्ती बोकेको यो डलुचा बत्तीको बारेमा आज हामीले भिडियो बनाएका छौँ। तपाईँहरूकै टोलबाट एउटा ऐतिहासिक काम सुरु भएछ, कसले गरे हो यो चाहिँ दाइ?
हजुर। यो चाहिँ हजुर हाम्रो वडा अध्यक्ष नवीन मानन्धरज्यूबाट होइन, अनि यहाँ यादबलाल कायस्थज्यू र यो टोलवासी सबैको सहयोग सबैले गर्नुभएको छ।
सबै टोलवासी सबैले गर्नुभएको रहेछ, सबै खुसी हुनुहुन्छ।
हजुर।
एकदम राम्रो छ। हाम्रो यहाँ टोलको सबैजना दाजुभाइहरूले मिलेर राख्नु भएको छ अनि राम्रो छ एकदम, मतलब टोलको लागि नै उहाँले गरिराख्नु भएको छ दाजुभाइहरूले।
कति समयदेखि यहाँ व्यवसाय गर्नुहुन्छ?
म त यहाँ लगभग भइसक्यो 35 वर्ष हाराहारी भइसक्यो।
35 वर्ष भइसक्यो है।
भइसक्यो।
यो लोप भइसकेको जुन डलुचा यो लाइट चाहिँ यसरी राख्दाखेरि केही छ भन्नु तपाईँलाई?
होइन, एकदम राम्रो छ, राख्नुभएछ उहाँहरूले सबै, मतलब टोलको मान्छेहरूले मिलेर एकदम राम्रो छ क्या।
झिलिमिली लाइट भन्दा यो राम्रो हो?
होइन, झिलमिलहरू भन्दा त्यो धेरै राम्रो नि, यो त तपाईँको सधैँको लागि भयो नि। झिलमिली भने त केही छिनको लागि मात्रै हुन्छ, यो भने त तपाईँको सदालाई भयो होइन, र राम्रो छ के।
ओहो ओहो। नमस्ते, हजुरको परिचयबाट जाउँ।
नमस्ते, म चाहिँ निशा गुरुङ, यहीँको टोलको हो, 17 वडा हो, स्थानीय हो।
यहीँको स्थानीय हुनुहुन्छ है? यो हजुरभन्दा पछाडि केही बत्ती बलिरहेको छ, मैले चाहिँ बत्ती भने, अहिले यसको नाम चाहिँ यो डलुचा है।
हजुर हजुर, डलुचा।
हेर्नुहोस् त कति राम्रो देखिँदो रहेछ होइन?
त्यही त। अहिले हाम्रो टोलै कति सुन्दर भएछ यो राखेर है। त्यही
यो कहिले राख्नुभएको, कसले राखेको?
राखेको अहिले कति एक हप्ता दुई हप्ता जति भइसक्यो। अनि हाम्रो यादवजीको पहलमा उहाँले राखेको र हामीले उहाँलाई साथ दिएको हो। अनि
ए, यहाँको स्थानीयहरूको इच्छा चाहना सहमति र सम्पदा बचाउ अभियानमा लाग्नुभएका यादव कायस्थको पहलमा हो।
हजुर हजुर, यादव दाई, हजुर हजुर, उहाँको पहलमा र हाम्रो वडा नवीन दाई, नवीन मानन्धर उहाँले पनि सहयोग गर्नुभएछ। अनि
योभन्दा अगाडि यस्तो बत्ती देख्नु भएको थियो?
खास मैले त्यति देखेको छैन, तर सुन्न चाहिँ सुनेको थियो, त्यति चाहिँ देखेको छैन। अब त्यही अब यो खास हाम्रो संस्कृति पनि बचाउनलाई यस्तो हो त्यो राखेको, पछि हाम्रो बच्चाहरूले पनि हेर्न सकोस् भनेर यो राम्रो अभियान हो, त्यही भएर साथ दिएको।
हो हो, हेर्नु न कति राम्रो देखिँदो रहेछ होइन? केही न केही सम्पदा त्यो बत्तीमा पनि झल्किँदो रहेछ है।
त्यही हो हो, यो राखेर हाम्रो कति टोलै राम्रो देखेछ है, सुन्दर देखेछ।
होइन, झिलिमिली देखिँदा चाहिँ राम्रो होला नि होइन?
हजुर, झिलिमिली बत्ती त्योभन्दा त यो राम्रो हो नि, हाम्रो सभ्यता झल्काउने है, यही राम्रो लाग्यो मलाई चाहिँ।
ए हजुर हजुर। है, अहिले त झिलिमिलीको लहर छ नि त, मान्छेलाई त्यस्तो मनपर्छ होइन? तर यो ऐतिहासिक सम्पदा झल्किने यो देख्दाखेरि आनन्द आउँछ
यो आनन्द हेर्दै आनन्द आउँछ र यहाँ हाम्रो कति टुरिस्टहरू पनि आउँछ कि, अनि उहाँले कति खिचेर जान्छ।
है।
त्यो खुसी लाग्छ, हाम्रो टोल पनि विकास भयो।
अहिले नौलो लाग्यो यति हुँदा पनि होइन?
नौलो र खुसी लाग्यो। त्यही हो।
यो कति छ यहाँ, कति लगभग कति जति यहाँ दूरीमा यो राखिएको छ अहिले?
ए, यो खास यतादेखि उतासम्म हो, अनि 50-60 जति राखेको छ बत्ती चाहिँ, 50-60वटा जति छ।
है, हेर्नुहोस् त।
अब पछि फेरि बढाउँदै अब यहाँ भित्रभित्र पनि राख्ने त्यो छ प्लानिङमा चाहिँ। अब हाम्रो वडाहरूले साथ दियो भने उहाँहरूले अब दिनु पऱ्यो होइन, त्यही हो हाम्रो यादवजीले।
ए यादवजीको खुब नाम लिनुहुन्छ है यादव दाई। सम्पदा बचाउ अभियानमा खुब जहाँ पनि पुग्नुहुन्छ होइन? कस्तो छ?
अब उहाँको पहलमा भएको हो, तर उहाँ जस्तै दिनरात खट्न त हामी सक्दैन, तर उहाँको काममा चाहिँ हामीले सहयोग दिएको हो, त्यही ठुलो कुरा हो।
ओहो, आफ्नै टोलमा समाजमा हुँदाखेरि त साथ दिनु पर्यो नि त होइन है?
त्यही हो। त्यही।
भनेपछि त्यो झिलिमिली बत्ती भन्दा यो दलोचा निकै राम्रो छ, ऐतिहासिक मल्लकालीन झल्को पनि रहेछ होइन?
यही राम्रो। यही राम्रो।
यसको त पहिचान, यसको किंवदन्ती पनि धेरै होला होइन?
हो हो
बिस्तारै थाहा पनि हुन्छ होइन?
हो।
अब उसो भए अब झिलिमिली बत्ती नबाल्ने।
नबाल्ने, अब सकेसम्म यही यस्तै बत्तीहरू मात्रै बाल्ने भनेर।
म जस्तै यो बत्ती अहिले कति क्षेत्रफलमा राखिएको छ?
क्षेत्रफल भन्नाले यो पुरा अहिले नग क्वाडो टोल भरिराखेका छौँ हामी। करिब करिब 60 घर जति छन्, घर घरमा अहिले प्रत्येक घरमा राखेका छौँ।
दर्शकबिन, क्यामेरा फ्रेममा हामी सम्पदा बचाउ अभियानका अभियन्ता यादबलाल कायस्थलाई देखेका छौँ। विशेष गरी क्षेत्रपाटीसँगै जोडिएको नग भन्नुभयो, नग चोक, नग हो, यही चोकमा छौँ जहाँ केही फरक केही बत्ती देखिरहेका छौँ।
हजुर, नग क्वाडो
एउटा दियो पनि भन्न सक्छौँ, तर मल्लकालीन यो बत्ती भनेर उहाँले भन्नुभएको छ। यो कुनै यसको सम्झना छ अथवा यो मल्लकालीन भन्न मिल्छ यसलाई?
मल्लकालीनको भन्दा अगाडिको पनि हुनसक्छ। अब हाम्रो यो नेपालमा हाम्रो यो जुन सभ्यताको विषयको लिखित दस्तावेजहरू त्यति पाइँदैन, हेर्नुहोस्, सबै नाश भइसकेको अवस्था पनि छ।
ओहो,
तर हामीले अग्रजहरूसँग कुरा गरेको आधारमा मैले भन्नुपर्दाखेरि यो मल्लकालभन्दा अगाडिको पनि देखिन्छ। यद्यपि यसको लिखित दस्तावेज चाहिँ छैन कहिलेबाट सुरु भयो भन्ने,
करिब करिब यो एउटा टोलमा अहिले राखिएको छ भनौँ न होइन?
तर सयौँ वर्ष पुरानो हो यो, एकदम एकदम।
पुरानो चाहिँ पुरानो हो।
हजुर,
यसको अरू केही किंवदन्तीहरू छ त्यस्तो?
अब किंवदन्ती भन्नाले त्यस्तो त होइन, हेर्नुहोस्, किंवदन्ती चाहिँ ठ्याक्कै थाहा भएन। किंवदन्ती पनि नहुने त होइन, धेरै नै हुन्छन्। अब मलाई चाहिँ ठ्याक्कै थाहा भएन, तर हामीले चाहिँ अहिले मुख्यतया त्यो झिलिमिली बत्तीलाई निस्तेज पार्न र नेपालको आफ्नै मौलिक बत्ती छ भनेर महत्त्व बुझाउनलाई चाहिँ प्रतिस्थापन गरेका हौँ।
ओहो, जस्तै झिलिमिली बत्तीले चाहिँ अब धेरै असरहरू पनि गर्छ भन्ने कुराहरू छ। त्यो असर गर्छ, त्यो नराम्रो छ भन्दा भन्दै पनि हामी रहरले गर्छौँ होइन?
हजुर,
त्यो झिलिमिली बत्ती र यसमा चाहिँ कति फरक छ?
धेरै नै फरक छ नि। हेर्नुहोस् न, झिलिमिली बत्तीले त स्वास्थ्यलाई पनि नकारात्मक असर पार्छ। अब विज्ञहरूले जुन प्रतिवेदन तयार पारेको छ त्यसको आधारमा भन्नुपर्दाखेरि पुतली समेत लोप भइसकेको अवस्था, जुनकिरीको प्रजनन क्षमता ह्रास भइसकेको, चराचुरुङ्गीहरू हराउँदै गएको, हैन, पर्यावरणलाई पनि असर पारेको त भइ नै हाल्यो। त्यसमध्ये यो आयात भइराख्दाखेरि देशको आम्दानीको स्रोत पनि विदेशमा जाने भयो। त्यसले गर्दाखेरि अब यो मौलिक बत्तीको रूपमा दलुचालाई प्रयोग गर्नुपर्छ भनिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा त के भने काठमाडौँ महानगरपालिकाले अब यो सार्वजनिक स्थलमा चाहिँ झिलिमिली बत्तीहरू, झिल्के बत्तीहरू नराख्ने भनेर एउटा समिति गठन गरेर प्रतिवेदन तयार पारेको नै महिनौ बितिसकेको अवस्था छ।
अब यो
यद्यपि रुखहरूमा, मन्दिरहरूमा र सार्वजनिक ठाउँमा झिलिमिली बत्ती चाहिँ निकालेको अवस्था छैन अहिले।
यो कार्यान्वयन मतलब सम्झौता भएको छ, कार्यान्वयन भएको छैन।
होइन, प्रतिवेदनै तयार पारेर त्यो सार्वजनिक भइसकेको छ, समाचारकोमा त आइसकेको अवस्था हो नि त। त्यसकारण यसको मौलिक चाहिँ स्वरूप पनि छ, मौलिक बत्ती पनि छ भनेर महानगरपालिकाले पनि यो एक किसिमको चाहिँ झकझगाएको अवस्था हो।
ओहो,
हेर्नुहोस्,
भनेपछि यो महानगरको योजना अनुसार त यो तपाईँहरूले यहाँका स्थानीयवासीले तपाईँले गरेको कार्य त झनै गजब हुने भयो नि, होइन? एउटा उदाहरण पनि हुने भयो नि।
यो काठमाडौँभरि नेपालभरि हुनुपर्छ भन्ने मान्यता हो।
जस्तै यो अब काठमाडौँ महानगरसँग कसरी समन्वयन गर्नुभएको छ तपाईँहरूले?
अब महानगरमा त मेयर साहबको सचिवालयमा पनि सबैलाई जानकारी गराइसकेको अवस्था छ र यहाँको काठमाडौँ महानगरपालिका 17 वडाका वडाध्यक्षज्यू नवीन मानन्धर दाई, उहाँले चाहिँ यसमा सकारात्मक रूपमा लिएर उहाँले अहिलेलाई सहयोग गर्नुभएको छ। अब यसलाई विस्तार गर्नुपर्छ।
यो आर्थिक पाटो कसले चाहिँ जिम्मा लियो यसको?
अहिले चाहिँ वडाले, वडाध्यक्षज्यूले यसको आर्थिक पाटो बेहोर्नु भएको हो।
वडाले लियो, महानगरले लियो? ए भनेपछि स्थानीयको माग अनुसार।
धेरै पैसा पनि लाग्दैन फेरि, हेर्नुहोस्, यो धेरै भयो 4-5 लाख रुपियाँको मात्रै कुरा हो यो।
हजुर हजुर। अब हेर्नुहोस् न, हाम्रो नेपालमा वर्षमा तपाईँका यस्ता झिलिमिली बत्तीहरू अरबौँको भित्रिन्छन्, होइन?
हजुर,
हाम्रो नेपाली पैसा बाहिर गइरहेको छ, त्यसलाई पनि रोक्न मद्दत गर्छ यसले?
पक्का। हेर्नुहोस् न, अझ कति कलात्मक देखिन्छ। नेपालले देखाउने त यही नै हो नि। त्यो झिलिमिली बत्ती बालेर देखाएर के चाहिँ हुन्छ र?
हो।
नेपाललाई, काठमाडौँलाई संसारभर शानसँग देखाउने विषयवस्तुहरू त यिनीहरू हुन् नि।
सम्पदा बचाउ अभियानमा हुनुहुन्थ्यो, हुँदा हुँदा यो झिलिमिलीतिर पनि लाग्नुभयो तपाईँ।
होइन नि, सम्पदा बचाउ अभियान त हो नि यो, सम्पदा त हो नि त्यो दलुचाहरू, पक्कै हो नि, एकदम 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 सांस्कृतिक सम्पदा हो नि।
ओहो हो, यो पनि सम्पदा हो नि, होइन? ऐतिहासिक सम्पदा केही न केही झल्को दिन्छ यसले, होइन? अब अहिले यो इलेक्ट्रिक जडान छ, यसमा बिजुली बाटो बालिएको छ, केही समयमा यसलाई झन् अब मौलिक एउटा चाहिँ अरू केही बाटोहरू पनि खोज्नु होला, होइन?
अब हेर्नुहोस् न, काठमाडौँमा र काठमाडौँ बाहिर अत्यन्तै झिलिमिली बत्तीहरू रुखदेखि लिएर मन्दिरदेखि लिएर हरेक ठाउँमा बालिरहेको परिप्रेक्ष्यमा यो मौलिक स्वरूपको चाहिँ अहिले डलुचा प्रयोग गर्दाखेरि मान्छेले झिल्के भयो, यो पनि यादलालले चाहिँ अरूलाई झिल्के भन्यो, आफूले पनि झिल्के बनायो भनेर भन्छन्, होइन? त्यो उहाँहरूले नबुझेर हो। यो त पहिलो चरण भनिरहेको छु। पहिलो चरणमा यसलाई चाहिँ मौलिक स्वरूप दियौँ, चिमै प्रयोग गरेका छौँ अहिलेलाई, बिजुली बत्ती प्रयोग गरेर, होइन?
ओहो।
अब यसलाई राम्रो भइसकेपछि बिस्तारै चरणबद्ध रूपमा चाहिँ मौलिकको चाहिँ पुरै अर्थै प्रस्ताउने पनि हामी कोसिस गरिरहेका छौँ।